ल मलाई तारिकमा निकालिदेऊ, आउँदो सरकारलाई म 21 भोट दिन्छु।
समर्थन गर्छ।
हिजो पासपोर्ट मुद्दामा त्यो भएकै हो, फेरि सम्झौता हुनसक्छ अथवा
त्यो सम्झौता गरेपछि बल्ल तालिकमा छोड्ने।
तारिकमा छोड्ने हुनसक्छ। यही आइजिपी होइन र रवि लामिछानेलाई केही कहीँ मुद्दा छैन, त्यसलाई कारवाही गर्नुपर्दै पर्दैन। यही मानिभक्ता होइन र रवि लामिछानेको विरुद्धमा कहीँ जाहेरी परेको छैन, परेको छ नि त। जे पनि हुनसक्छ। यहाँ गोरु ब्याउँछ,
गोरु भ्याउँछ,
अरू देशमा चाहिँ गाई मात्रै ब्याउँछ, नेपालमा गोरु पनि भ्याउँछ। बुढासेनीले पनि मर्ने बेला केही कुरो भनेको छ।
त्यो पनि शङ्का घेरामा आउँछ।
अझ त्यो त अब आउँछ, त्यो पनि आउँछ।
अब
अब उनको ड्राइभरको पनि कुरो छ, उजुरी नै परेन, निकितालाई पैसा दिएको भनेको छ। अब त ऊ त्यसमा पनि तानिएलान्, उनी त भरतसँग पनि त थुनामा परिसके, त्यसमा पनि जोडिन्छन् निकिता।
रविजीलाई फसाइएको पनि भनिन्छ।
म त्यो देख्दिनँ।
धरोटीमा छुट्ने कि फेरि थुन्चेकमा जाने?
अब के सरोकार, के सरोकार त जनतालाई थुन्सेकमा राख्नु, धरोटी राख्नु, के सरोकार? कानुन र संविधान बनाएर ठगिएको छ यहाँ, योजनाबद्ध ठगिएको। त्यो कुरो रवि लामिछानेले पत्ता लगाए। अरू पार्टीका नेताले ठग्छन् भने मैले किन नठग्ने? सुरुवात गरेँ जीवीले, जीवी र रविको मित्रता भयो, अनि पुलिस बुझेका मान्छे फेरि चाहिँ तपाईँको चाहिँ छवि फेला पारे। नेताले खाएको पैसा र कुकुरले खाएको मासु फिर्ता आउँदैन।
एकचोटि गएपछि सक्यो,
सक्यो। तपाईँलाई कुकुरलाई आधी किलो मासु दिनुभयो, खाइहाल्छ, फिर्ताले त भनौँ दिन्छ,
हड्डी समेत खान्छ।
हड्डी समेत खान्छ। अब रविजीको चाहिँ म के देख्छु भने उनले धेरै सफा हात बनाएर यो कसुर गरेको, तर कहाँ फँसे भने रवि लामिछानेले चढ्ने टाटा फर्चुन 2 अरब 2 करोड 30 लाख जान्छ पर्छ अरे। त्यो गाडी किनियो सहकारीको ऋणबाट, सहकारीको ऋण तिरेको छैन। त्यो गाडी कसले बेच्यो? 3 बिक्री भएर गइसक्यो। त्यो दोनो गाई हो, जनताबाट सहकारीको पैसा उठाउँछ, ल्याएर पार्टीलाई बुझाउँछ। यो दोनो गाई त तपाईँको चाहिँ पक्रिने कुरो भएन, उनीहरूले भगाए हात्ती त। अनि जीवी राईको जस्तो हुनुपर्छ।
जीवी राईको जत्रो हुनु।
अनि जब पहिलो गृहमन्त्री भए, पहिलो कार्यालय उद्घाटन त जीवी राईले गरे। जीवीको नजिक नजिक पुगिसक्यौँ है भनेर खबर आयो गृहमन्त्रीलाई, त तुरन्त खबर गए। अनि उनले सार्वजनिक के भने भाग अब पक्रिन आँटिसक्यो भन्दाखेरि त हामी नजिक पुगिसक्यौँ भनेको त भाग अब त्यहाँबाट तँलाई पक्रिन आँटिसक्यो किलो दिएर एकदम नेपाली भन्दा हामी जीवी राईको नजिक पुगिसक्यौँ, बहादुरी गरे रवि लामिछानेले भने परिणाम अर्को छ।
क्लु दिएर उहाँलाई भगाइयो,
नेपालमा अपराध नगरिकन जनताले पत्याउँदैन,
खरो नेता मानेनन्,
मानेनन्। अनि जनताले भोट कसलाई हाल्छ? अपराधी खोजी खोजिहाल्छ। अनि रविले पनि बुझेछन् जनता त अपराधी मात्रै जित्छ। जम्मै दुईचोटिको निर्वाचनमा त्यसै जनताले भोट हाले त बिना पैसा, नेपाली त बिना पैसा भोट हाल्दैन,
विकल्प खोजे कि।
होइन बिना पैसा भोट हालेन। के गरे त यिनले रवि लामिछानेले? नेपालमा महाकाली बेचिँदै थियो, बोले एक शब्द, बारम्बार नागरिकता बाँडिँदै थियो, विदेशीलाई नागरिकता दिनु हुँदैन भने भनेन। यत्रो व्यापक भ्रष्टाचार थियो जतिखेरसम्म उनी सञ्चार माध्यममा थिए, एक शब्द बोले। प्रचण्ड चाहिँ 17,000को बाबुरामले आफैले भनो जनसरकार प्रमुख सुप्रिमो प्रचण्ड, सरकार त होला नि ऊ पनि प्रकाण्ड भन्दैछन् अहिले। त्यतिखेर दुबईमा 41 अरब छ, मलाई जिम्मा दिनुहोस्, म 41 अरब लिएर आउँछु। नेतै हुन्, उनकै नेता हुन्। एनसेलमा छ 72 अरब बाबुरामको। यो व्यवस्थामा अपराधी नभइकन जनताले पत्याउँदैन।
नेपालजी, हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
सुरुमा चाहिँ हामी सहकारी विषयमै जाउँ। अब रवि लामिछानेलाई थुन्चेकमा राख्ने कि अब चाहिँ नि धरोटीमा रिहा हुने भन्ने कुरा पनि अहिले बिचमा उठिरहेको बेला तपाईँ कानुनको ज्ञाता, कानुन व्यवसायी पनि के भन्नुहुन्छ, तपाईँले के देख्नुहुन्छ वातावरण अहिलेको अवस्थामा?
अब पहिले यो यसको अलिकति ब्याकग्राउन्ड हेर्नुपर्छ। नेपालमा सहकारी ऐन 2023 थियो। 23 सालदेखि 48 सालसम्म त्यो सहकारी ऐन 2023 चल्यो। एउटा पनि जनताको कुनै सहकारीले पैसा ठगेर खान सकेन। जनताले राखेको डिपोजिट र जनताले ऋण लिएको पैसा चाहिँ तपाईँको उनले तिरे पनि, डिपोजिट पाए पनि। अब सहकारी ऐन 2023लाई 48 सालको सहकारी ऐनले खारिज गर्यो। त्यसपछि अर्को ऐन आयो सहकारी ऐन 2074। 74 सहकारी ऐन 2074 आएपछि यो जम्मै विवाद आयो। 48देखि 74सम्म पनि नेपालमा धेरै सहकारी थिए, कसै जनताको पैसा पनि खाएनन्।
कुनै सहकारीबाट मेरो घर जग्गा गैर कानुनी रूपले लिलाम गरियो भन्ने विवाद आएन। सहकारी ठगेको कसैले उजुर हाल्ने बित्तिकै प्रहरी आफैले अनुसन्धान गर्थ्यो, कसैको स्वीकृति आवश्यक थिएन। तर सहकारी ऐन 2074 चाहिँ के व्यवस्था गरियो भने जुन सहकारी जहाँ दर्ता छ त्यो सहकारीले चिठी नलेखिकन प्रहरीले अनुसन्धान गर्न नपाउने भन्ने कानुनी व्यवस्था आयो। कानुनी व्यवस्था आएपछि अनि राजनीतिज्ञहरूले के गरे भने आखिर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार त कुनै पार्टीको छ। उदाहरणका लागि धनराज गुरुङ उनकी श्रीमतीलाई नक्कली डिभोर्स गराएर ती श्रीमती पनि विदेश गइसकिन्। अनि जनताले चाहिँ यो धनराज गुरुङसहित यसमा संलग्न छ भनेर जाहेरी हाले। प्रदेश सरकारले के लेख्यो भने हेटौँडा त काङ्ग्रेसको सरकार, धनराज गुरुङ बाहेकलाई कारवाही गर्नु भनेर चिठी लेख्यो। अब प्रहरी धनराज गुरुङलाई समाउन सक्दैन, कानुनै त्यस्तो ल्याइयो। अब अर्को उदाहरण कोशी प्रदेश एमालेको सरकार छ, ऋषिकेश पोखरेलकी श्रीमती, ती श्रीमतीको बिदा छुट्टी चाहिँ तपाईँको पक्राउ पुर्जी जारी भएपछि लेखा समितिका सभापति दबाब दिन्छन् बिदा स्वीकृत गराऊ भनेर त त्यहाँका मास्टरले, हेडमास्टरले भने। अब त्यहाँ पनि ऋषिकेश समेतलाई जाहेरी पऱ्यो। अनि कोशी प्रदेश सरकार एमाले के गर्यो भने ऋषिकेश बाहेकलाई अनुसन्धान गर, ऋषिकेश चाहिँ यी पार्टीवाला हुन्, यी पार्टीलाई चाहिँ अनुसन्धान गर्नु पर्दैन भनेर चिठी लेखे, ऋषिकेश बचे। मैले के भनिराखेको छु भने कानुन र संविधान बनाएर ठगिएको छ यहाँ, योजनाबद्ध ठगिएको। त्यो कुरो रवि लामिछानेले पत्ता लाए, अरू पार्टीका नेताले ठग्छन् भने मैले किन नठग्ने, जीवी राईले पनि पत्ता लाए। यो प्रहरीको राम्रो अनुसन्धान भएका जानकार गरेका चाहिँ छवि जोशीलाई पार्टनर बन्थे रवि, छवि र जीवी।
पार्टनर बनिदिए,
कतिवटा सहकारी गठन गरेका छन् तपाईँको जीवी राईले। अनि यिनीहरूको योजना बनो,
टिभी खोल्ने,
टिभी खोल्ने, यहाँका पैसा ल्याउने। अब बयान के गरेको छ मैले हेर्न पाएको छैन। सार्वजनिक सञ्चार माध्यममा आउँदा अब छवि जोशीले चाहिँ के भने भने पावर पोइन्ट राखेर यो सहकारीबाट यति, यो सहकारीबाट यति, यो सहकारीबाट यति ल्याएर चाहिँ हामी चलाउनुपर्छ भन्ने, टपमोस्ट टेलिभिजन चलाउने, अर्कालाई तपाईँको 50,000 तलब दिएको छैन 2 लाख तलब दिएर झिकाउने, आफ्नो टेलिभिजनमा ल्याउने, त्यो योजना उनले त्यो कुरो बुझे।
नेपालकै टपमोस्ट च्यानल आउने।
ए नेताले अरू पार्टीकाले खाने व्यवस्था गरेको म किन नखाने। सुरुवात गरे जीवीले, जीवी र रविको मित्रता भयो। अनि पुलिस बुझेका मान्छे फेरि चाहिँ तपाईँको चाहिँ छवि फेला पारे, जम्मै त थाहा पाउनु पऱ्यो। पुलिसको केही आयो छविले बचाउने, राजनीति केही समस्या आयो रविले बचाउने, कहाँ कहाँबाट पैसा कति कति ल्याउनुपर्छ जीवीले गर्ने। र यो पैसा जीवी राईले चाहिँ सहकारीमा ठगेको पैसा यिनले मात्रै खाएका छैनन्, त्यो पैसा एमाले खाएको छ, त्यो पैसा माओवादीले खाएको छ, त्यो पैसा तपाईँको चाहिँ काङ्ग्रेसले खाएको छ।
काङ्ग्रेस।
अनि कसैले यो त दुहुनु गाई हो, जनताबाट सहकारीको पैसा उठाउँछ ल्याएर पार्टीलाई बुझाउँछ, यो दुहुनु गाई त तपाईँको चाहिँ पक्रिने कुरो भएन, उनीहरूले भगाए। यी जम्मै तिनटै पार्टीलाई थाहा छ, चारवटै पार्टीलाई थाहा छ जीवी राई कहाँ छ भन्ने। अब जीवी राईलाई चाहिँ पक्रिन होइन, जीवी राईलाई बचाउन र यो काण्डलाई चाहिँ समाप्त पार्नका लागि रवि लामिछानेले चाहिँ गृह मन्त्रालय नै चाहियो। र गृह मन्त्रालय भएका बेलामा जुन पोखराको सहकारी छ नि अनुसन्धान भयो, छविलाई पनि मुद्दा लागेन, जीवीलाई पनि लागेन, रविलाई पनि लागेन, मुद्दा त दर्ता भयो नि। अहिलेकै आइजिपी संसदको चाहिँ तपाईँको राज्य व्यवस्था समितिमा आएर के भने भने जो रवि लामिछाने उप कुनै जाहेरी परेका छैन, संलग्नतै छैन।
संलग्नतै छैन नि।
नेपालको अनुसन्धान गरेर अभियोजन गर्ने जिम्मेवारी पाएको महान्यायाधिवक्ता के एकजना पोखरेल छन्, तिनले के भने भने यो रवि लामिछानेको विरुद्धमा कुनै जाहेरी छैन, त्यही प्रधानमन्त्रीले पनि भने।
स्वयं प्रधानमन्त्री त्यतिखेरको।
भनेपछि यो के हो भने कानुन बनाएर ठगिएको कुरा मैले त सार्वजनिक बोलेको छु। नेताले खाएको पैसा र कुकुरले खाएको मासु फिर्ता आउँदैन।
उदाहरण सक्यो।
एकचोटि गएपछि सक्यो,
तपाईँलाई कुकुरलाई आधी किलो मासु दिनुभयो, खाइहाल्छ, फिर्ताले त भनाउनु दिन्छ,
हड्डी समेत खान्छ।
हड्डी समेत खान्छ। उदाहरणलाई तपाईँको इच्छाराज तामाङ सिभिल सहकारी, त्यो पीडितको वकिल म हुँ, 13 अरब तिनले भ्रष्टाचार गरेका छन्। एकजना तुलसीलाल अमात्य पाटनका कम्युनिस्टका नेता, तिनकी छोरीको 3 करोड परेको छ। त अब रविजीको चाहिँ म के देख्छु भने उनले धेरै सफा हात बनाएर यो कसुर गरेको, तर कहाँ फँसे भने त्यो जुन ब्याज छ नि पैसा पुर्याउने, उनले त होइन जीबीले कहाँबाट ल्यायो, चोरेर ल्यायो कि कहाँबाट डाको गरेर ल्यायो, मलाई के थाहा भने सहकारीमा लगानी गरेँ, कर्मचारी भन्दा पनि उनी आफू त्यसका डाइरेक्टर, कार्यकारिणी निर्देशक, मलाई के थाहा।
रविजीलाई चाहिँ के हुन्छ अब? मलाई थाहा छैन, म त कर्मचारी हो।
त्यो डिजाइन अन्तर्गत भयो छवि रविलाई जीबीलाई भगाइदिने, अनि रविले ठ्याक्क जीबीले कहाँबाट ल्यायो मलाई के थाहा, चोरेर ल्यायो कि डाको गरेर ल्यायो कि मैले लगाएँ होइन, मैले त निवेदन हाले पनि छैन, म सहकारीको सदस्य पनि छैन, कागज गरे पनि छैन। तर फँसे कहाँबाट भने त्यो सहकारीका लागि जुन ब्याज र किस्ता बुझाइयो नि, 16-17वटा जुन 5-7वटा सहकारी रहेछन्, ती सहकारीमा पैसा बुझाउँदाखेरिको चेक त उनले काटे।
काटे।
अब हेर्नुहोस् है, अब उदाहरण दिउँ, बाउले कुनै मान्छेसँग ऋण लियो, छोरालाई थाहा नहुन सक्छ, तर त्यो ऋणको पैसा छोराको खाताबाट त्यो बाउले ऋण लिएको पैसा तिरेको छ भने त्यो छोराले भन्न पायो मलाई बाउले ऋण लिएको थाहा छैन भनेर। जब चाहिँ तपाईँको गोर्खा मिडियाबाट जतिवटा सहकारीमा रवि लामिछानेले सही गरेर किस्ता र ब्याज बुझाए, साउ त्यहाँ आएको छ र न ब्याज बुझाए। उदाहरणलाई तपाईँले कसैबाट ऋण लिनुभयो, महिनाको बुझाउने, त्यो त तपाईँलाई नै थाहा हुन्छ किस्ता बुझाउने, मलाई त थाहा हुँदैन नि। अब मेरो चेकबाट तपाईँले लिएको किस्ता म बुझाउँछु भने तपाईँले ऋण लिएको मैले थाहा छैन भन्न पाइनँ।
त्यो त एकदमै थाहा भइहाल्छ,
फसे चाहिँ एउटा हाम्रो थाहा भयो। अपराध शास्त्रमा एउटा कस्तो छ भने अपराधीले कुनै न कुनै रूपमा प्रमाण छोडेर जान्छ अरे।
कुनै न कुनै फुटप्रिन्ट हुन्छ।
अपराध कुनै न कुनै रूपमा प्रमाण छोड्छ त्यसले, अरू जम्मै सफा गर्छ, कुनै न कुनै रूपमा प्रमाण त्यसले छोडेर जान्छ। एउटा कुरो प्रमाण छोडियो यहाँ। अब अर्को स्वर्णलक्ष्मी बचत कालीमाटीको, त्यो रवि लामिछानेले चढ्ने टाटा फर्चुन 2 अरब 2 करोड 30 लाख जान्छ पर्छ अरे। त्यो गाडी किन्यो सहकारीको ऋणबाट, सहकारीको ऋण तिरेको छैन, त्यो गाडी कसले बेच्यो? 3 बिक्री भएर गइसक्यो गाडी। एकजना मेरा कुनै मित्रकामा पहिले सहकारी त्यही जाँदा रहेछन् रवि लामिछाने, जाँदाखेरि पहिले त सामान्य गाडी रहेछ, अनि अर्कोचोटि जाँदा त भव्य एकदम टाटा फर्चुन 2.5-2.5 करोडको गाडी चढेर आएका छन्। अनि ओहो तपाईँ त गजब उन्नति भएछ, गजबको गाडी किन्नुभएछ तपाईँले त, गजबको राम्रो गाडी छ भनेपछि उनले के भने अरे भने हाम्रा सहकारीका मालिक बडा दिलदार छन्, तपाईँ जस्तो मान्छेले यस्तो सानो थोत्रो पुरानो गाडी चढ्नुहुन्छ र? उनीहरूले बाध्य बनाएर मलाई नयाँ गाडी दिए, एकदम गजबको गाडी दिए। हेर्नुहोस् त
सहकारीका मालिक दिलदार छन् भनेर भने।
भने उनले त सार्वजनिकै भने नि, छाती हुनुपर्छ त जीबी राईको जस्तो, टिभीको कारण त्यत्रो गरेर सहकारी स्थापना गरेर मलाई यहाँबाट बिदा गरे, छाती त अनि जीबी राईको जस्तो हुनुपर्छ।
त्यो त एकदम, त्यो त टिभीको कार्यक्रम अन्तिम जीबी राईको जत्रो हुनु,
अनि जब पहिलो गृहमन्त्री भए पहिलो कार्यालय उद्घाटन त जीबी राईले गरे, हेर्नुहोस् है,
फुलमाला लिएर स्वागत गरे।
फुलमाला ल्याएर स्वागत गरे। भनेपछि जीबी राईको कुरो संलग्न छैन र यिनीहरूले आफैले भगाए।
तर फेरि मैले चाहिँ गृह मन्त्रालयमा एकचोटि मौका पाएँ भने चाहिँ एक दिनमा पत्ता लगाउँछु, जमिन होस् आकाश होस् पताल होस् भनेर भन्नुभयो।
कति भए त पाँच पाँच दुईचोटि भयो नि त, दुईचोटि भए। चितवनमा उनले बोले, के बोले?
त्यो पनि केवल एउटा प्रोपोगन्डा मात्रै हो।
प्रोपोगन्डा मात्रै। उयो आज प्रचण्डको गजबको कथा छ। त्यही कान्तिपुर पत्रिकामा नुवाकोटको के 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 दरबार 168 रोपनी जग्गा, सेरा दरबार प्रचण्डको पिए का नाममा त्यो दरबार प्रचण्डकै शासनकालमा पिएका नाममा आएको छ।
समथिङ सेरा दरबार
अनि त्यही पेजको माथि टाउकोमा प्रचण्डको एउटा समाचार छ, के भनेका छन् भने प्रचण्ड माओवादीलाई सबभन्दा ठुलो पार्टी बनाउनु भने सब भ्रष्टाचारीलाई म थुन्छु।
हेर्नुहोस् है, एउटै पेजमा कान्तिपुरको 9 पेज होला। यो सेरा दरबारको समाचार चाहिँ अगाडिको पेजबाट छ, त्यही पेजको माथि टाउकोमा पुष्पकमल दाहालको फोटो राखेर सानो समाचार छ। कुनै ठाउँमा उनले के बोले भने ल माओवादीलाई पहिलो पार्टी बनाइदिनुहोस्, सब भट्टाचार्यलाई थुन्छु। यो कुरो र हिजो आन्दोलनमा सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिन्छु, बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु भयो कि।
भन्ने कुरा
अनि जब रवि लामिछानेले चितवनमा गए, यहाँबाट पुलिस खटाए, पुलिसलाई त के थाहा मन्त्रीले पक्डी नै खटाएको होला। फेरि पुलिसको चाहिँ कस्तो हुन्छ भने हरेक घन्टा घन्टाको डेभलपमेन्ट यहाँ खबर गर्नुपर्छ, चेन अफ कमान्डलाई खबर गर्नुपर्छ।
चेन अफ कमान्डलाई
अनि सायद चेन अफ कमान्डलाई हामी रविको के अरे जीबीको नजिक नजिक पुगिसक्यौँ है भनेर खबर आयो, गृहमन्त्रीलाई त तुरन्त खबर गए। अनि उनले सार्वजनिक के भने भाग अब पक्रिन आँटिसक्यो भन्दाखेरि त हामी नजिक पुगिसक्यौँ भनेको त भाग अब त्यहाँबाट तल पक्रिन आँटिसक्यो किल्याउ दिएर एकदम नेपाली भन्दा हामी जीबी राईको नजिक पुगिसक्यौँ, बहादुरी गरे रवि लामिछानेले भने परिणाम अर्को छ।
क्लु दिएर उहाँलाई भगाइयो।
रवि लामिछाने के भन्छ त्यही जीबी राईलाई त्यहाँबाट भगाइयो। कुनै सरकारले जीबी राईलाई समाएर ल्याउँदैन। त्यसैले म चाहिँ
तपाईँले कानुनी रूपमा हेर्ने हो भने सरासर रवि लामिछाने दोषी देख्नुभयो।
देश यो मैले संसार आम तर मिसिल मैले हेरेको छैन। अब कसरी अनुसन्धान गरेका छन्, भोलि यी ललिता निवास जस्तै बनाएर ल्याएको छ कि माधव नेपाल र बाबुरामलाई चाहिँ चोखो बनाउने यही वाइट बडीमा मन्त्री र नेताले।
अहिलेसम्मको परिस्थिति हेर्दाखेरि
अरू आम सञ्चार माध्यममा आएको कुरा हेर्दा मैले अभियोग पत्र त्यसका प्रमाण त्यो मिसिल हेरेको छैन, न्यायाधीशले त्यो जम्मै कागज हेरेर गर्छ। तर नेपालमा कस्तो छ भने सरकारको सम्पत्ति हिनामिना गर्दा कोही मान्छे उजुर गर्न जाँदैन। गिरिबन्धु खाए उजुर गरेन नि कसैले, ललिता निवास खाए उजुर गरेन यही यही सेरा दरबार। तर यहाँ त व्यक्तिको पैसा ठगियो, व्यक्तिले उजुर गरे। पोखरामा 1200-1300 मान्छेले उजुर गरेका छन्। व्यक्तिको पैसा खान चाहिँ कठोर पर्छ, त्यो चाहिँ बडा धेरै सोचेर खानुपर्छ। र अहिले चाहिँ मैले भनेको परे, तर इमान्दार मान्छे होइन नै पनि।
त्यसकै फन्दामा रविजी पर्नु।
र कस्तो छ भने नेपालमा अपराध नगरिकन यो व्यवस्था जनताले पत्याउँदै पत्याउँदैन। घटनाक्रम हेरौँ, माओ यो भन्नुहोस् न, हाम्रा देशमा पार्टीलाई अपराध गरेपछि मात्रै जनताले पत्यायो।
अब चाहिँ यो चाहिँ नेता बनो।
अब नेता बनो, काङ्ग्रेसले हाइज्याक गरो, कहाँ कहाँ सशस्त्र आन्दोलन गरो, थुप्रो मान्छे मरे, जनताले यो चाहिँ क्रान्तिकारी रहेछ ल आल्बर्ट। अनि एमाले बुझ्यो अब अलिकति चाहिँ ठेगान नलाइकन जनताले पत्याउँदैनन्, गोद अलिकति 20-30 जना मान्छे सुत्दै हटामा टाउको काटे, अब पक्का पार्टी भयो।
हिम्मतिलो रहेछ।
अनि प्रचण्ड आयो, जुलुस सुलुस लाउँदै थियो, यता रत्नपारमा झगडा झगडा पर्खालमा घर गर्दै थियो।
हामी पनि के कम
बुझ्यो नेपाली जनताले यसै पत्याउँदैन, गोद मान्छे मार, 17,000 मान्छे मारिदिए, झन्डै झन्डै दुई तिहाई दियो।
उठाउनु पर्दो रहेछ।
हेर्नुहोस् है, नेपालमा अपराध नगरिकन जनताले पत्याउँदैन,
खरो नेता मानेनन्।
मानेनन्। अनि जनताले भोट कसलाई हाल्छ, अपराधी खोजी खोजिहाल्छ। अनि रविले पनि बुझेछन् जनता त अपराधी मात्रै जित्छ। उदाहरणलाई भन्नुहोस् न, काहीँ ठाउँमा गाई गोरु मरो, कसैले खबर त गरेको छैन नि गिद्धलाई, ए फलाना ठाउँमा मरो है भनेर। 20 किलोमिटर उताको गिद्धलाई पनि थाहा हुन्छ त्यहाँ ए गाई मरो है गोरु मरो, थाहा पाइहाल्छ गिद्धले।
आफै आउँछ।
त्यसैले यी राजनीतिले ठाउँछन्। अब राम्रो यहाँ रहेछ बजाउने काम, पुलिसका अनुभवी पनि छन्, जम्मैतिर संलग्न भएका। र रवि लामिछाने जब उहाँ भए, स्वाभाविक मानौँ न, जीबी राई धनाढ्य हुन् त बिर्तावाला हुन्,
उनले पनि अरूको पैसा जम्मा गरेर
हजारौँ रोपनी जग्गा छ, भटाभट पैसा ल्याएको ल्याइछ। मानौँ न तपाईँकै घरमा छोराले भटाभट पैसा ल्याउँछ, तपाईँले शङ्का गर्नु पऱ्यो कहाँबाट ल्याइछ यो, के हो कुरो, चोरेर त ल्याएको छैनस् तैँले, अर्का ठगेर त ल्याएको छैनस्, सोध्नु पऱ्यो कि परेन। जीबी राईले त्यत्रो पैसा सहकारीबाट गोर्खा मिडियामा ल्याइराखेको छ, के हो तिम्रो स्रोत, के हो?
अरब का अरब।
विदेशीले दिन्छ कि, तिम्रो पैतृक सम्पत्ति हो कि, घर बेच्यौ कि, जग्गा बेच्यौ कि, के हो तिम्रो स्रोत? स्रोत नखोजी रवि लामिछाने जीबीसँग पार्टनर बने होला नि त। हेर्नुहोस् है त्यहाँ हैसियत के हो त जीबी?
त्यो पनि एउटा व्यक्तिले त्यति धेरै मान्छेले पत्याएको सञ्चारकर्मी होइन, सिधा कुरा जस्तो प्रखर सोच लगाएका,
सञ्चारकर्मी प्रखर सोच हो। अब हुँदै हुँदै पुडासैनीले पनि मर्ने बेला केही कुरो भनेको छ।
त्यो पनि शङ्का घेरामा आउँछ।
अझ त्यो त अब आउँछ, त्यो पनि आउँछ।
अब
तर अब हाम्रो देशमा विशेष अदालत र अख्तियार दुरुपयोगले नेतालाई मुद्दा लाग्दैन भनिदिएको।
पुडासैनी कतै सत्य देखिन्छन्?
अब सत्य देखिन्छ, किन मारे त? तैँले यतिलाई दुःख दिएको छस्, त्यसको तैँले भोग्नुपर्छ है भने नि के हो त त्यो कुरो?
कतिले त थ्रेट दिएर चाहिँ भन्न लगाएको भन्छन् होइन?
होल के हो थाहा छैन, कसले थ्रेट दियो त? कसले थ्रेट दियो होला त? उनीसँगै काम गर्ने मान्छे हुन्, सिधा कुरामा सँगै मान्छे हुन्।
फेरि त्यही प्रसङ्गपछि चाहिँ उदाए है रवि।
अरू त्यस्तो प्रसङ्ग पछाडि उठाए,
रवि चाहिँ पपुलिस्ट बनेको चाहिँ त्यसपछि
त्यसैबाट उठाए। त्यसैले अब यो अनुसन्धान गर्दै जाने, अब यो सिस्टमले कति गर्छ कति गर्दैन यो भविष्यको कुरा। अब उनको ड्राइभरको पनि कुरो छ, उजुरी नै पारेन।
फेरि ठ्याक्कै चुनावको जितेको दिन चाहिँ मृतक घोषणा गरियो होइन?
गजब गजबको मृत घोषणा गरियो, अनुसन्धानै अझ के हो यो, के हो त्यो?
त्यो पनि कतै न कतै चाहिँ सोच्न पर्ने।
श्रीमतीले किन जाहेरी हालिन? के हो कुरो? जम्मै दुईचोटिको निर्वाचनमा त्यसै जनताले भोट हाले त बिना पैसा। नेपाली त बिना पैसा भोट हाल्दैन,
विकल्प खोजे कि
होइन, बिना पैसा भोट हालेन, भोट हालेन।
बिना पैसा भोट हालेन, रासोपाले पैसा दियो।
मलाई सूचना छ तपाईँको अहिले यी स्वर्णिम वाग्ले छन् नि, तनहुँमा हरेक वडामा 5 देखि 10 लाख रुपियाँ पैसा गएको छ, हरेक वडामा भन्दैछु म।
रासोपासँग त्यति नयाँ पार्टीसँग त्यति पैसा आउँछ?
यो सहकारी गएको त
सहकारीकै पैसा हो त्यो, चितवनवासीले पनि खायो त्यो।
अरू कहाँको पैसा त? खायो जम्मै खायो। नेपाली जनता बिना पैसा भोट हाल्छ भन्ने तपाईँ कल्पना गर्नुहुन्छ?
कहिलेकाहीँ त अब एउटा विन नयाँ पार्टीलाई दिउँ भन्ने हुन्छ।
अब फेरि जम्मै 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 झन् झन् होइन नयाँ पार्टी के गरे त यिनले? रवि लामिछानेले नेपालमा महाकाली बेचिँदै थियो, बोले एक शब्द। बारम्बार नागरिकता बाँडिँदै थियो, विदेशीलाई नागरिकता दिनु हुँदैन भने भनेन। यत्रो व्यापक भ्रष्टाचार थियो जतिखेरसम्म उनी सञ्चार माध्यममा थिए, एक शब्द बोले, बोलेनन्।
तर उनी आफै
अनि ठुलो एकदम नाका डाँडी भाँच्नुपर्छ भन्ने ठुल्ठुला एउटा कस्तो हुन्छ भने कहावत मेरो तराईको घरमा अनुभव छ मलाई। त्यो राति त्यो पल्लो घरवालाले चोरेछ घरमा आएर, छिमेकीले, ठ्याक्कै छिमेकी लगेर राखेपछि सबभन्दा बढी चोर कि चोर भनेर चोर खोज्ने उही, यता गयो कि भन्छ उता गयो कि भन्छ उही कुद्छ।
छिमेकीले, त्यही छिमेकीले चाहिँ आएर त्यो घरवालालाई साथ समर्थन गरिरह्यो।
अब साह्रो कहाँ लगौँ कहाँ चोर के गरौँ चोर खोज्नु पऱ्यो भन्छ, बुरुक बुरुक उफ्रिन्छ कुद्छ
सबभन्दा पहिला पनि त्यहाँ घरबेटीका पुग्ने उही होला होइन?
उही हो, लगेर राखिहाल्यो।
ए चोरी पो भएछ।
अनि चोरी पो भएछ, ऊ यस्तो चोर लाग्यो भनेर। यही भन्नुहोस् त प्रचण्डको केपीको ऊ भ्रष्टाचार त लिँदा हेर्नै नसक्ने। कान्तिपुर पत्रिकालाई एउटा कार्टुन गजबको देखा, त्यो 1-1.5 महिना यो मिनबहादुरले जग्गा दिएका बेलामा हो। एउटा कार्टुन छ, प्रधानमन्त्री क्वाट अफिसमा बसेका छन्, माथि म भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न भनेको छ।
गर्न पनि दिएन
अनि ऊ सुटकेस लिएर यसो तलबाट दिन खोज्छ, तलबाट।
टेबल तलबाट
अनि यति लेखेपछि किन तल, माथि नै ल्याउनुहोस्, लेखेकै छु नि यो, म भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न दिँदा पनि दिन्न, यति भनेपछि किन टेबल पनि, टेबल माथिबाटै अहिले सकियो।
भनिदिएपछि सक्यो।
हेर्नुहोस् त अहिलेसम्मका काण्ड हेर्दा
यो प्रसङ्गलाई हेर्ने हो भने, केलाउने हो भने तपाईँले भने जस्तो रविजी कतै न कतै दोषी।
रवि मात्रै होइन, म त यो व्यवस्थामा चुनाव जितेका मान्छे अनुसन्धान गर्ने हो भने 70% मान्छे अपराधमा सामेल छन्। कोही गिरिबन्धु बेच्नेमा होलान्, कोही महाकाली बेच्नेमा होलान्, कोही ललिता निवास खानेमा होलान्, कोही चिरीबन्धु खानेमा होलान्, कोही वाइट बडी भन्ने यी जम्मै काण्ड सहकारी खानेमा चोखो मान्छे भेट्नुहुन्न।
तर यो प्रतिवेदन जसरी बनाइयो नि, त्यो प्रतिवेदनले पनि रवि चाहिँ सिधा रूपमा दोषी देखिएनन् भने
किन? कारण के? मैले हेरेको छैन, मैले हेरेको छैन।
त्यो
र यस्ता कस्तो हुन्छ भने मुद्दामा चाहिँ परिस्थितिजन्य प्रमाण, जस्तो भन्नुहोस् जम्मै थोक केही बिचराले कसैलाई हत्या गर्यो, मैले थाहा छैन, इन्कार गरौँ, जम्मै थोक गरौँ, सानो उसका कपडामा एउटा लागेको सानो रगतको दाग
त्यही हो प्रमाण,
जाँच्दाखेरि त्यो मृतकको रगत र उसको रगत, त्यसको कपडामा लागेको रगत मिलो, त्यति एउटाले दोषी सिद्ध गर्छ।
त्यति चाहिँ भएको हो।
होइन, त्यतिले त्यो तैँले मार्ने नमारे भए त्यो मृतकको रगत तेरो कपडामा कसरी लाग्यो?
तर अवश्य हामीले प्रतिवेदनका सभापतिलाई हेर्ने हो भने उहाँको इन्टरभ्यूहरूलाई पनि हामीले केलाउने हो भने सहकारीमा चाहिँ सूर्य थापा
एउटै प्रमाणले पुग्छ। यो सूर्य थापा भनेको त यी जम्मै एउटा कस्तो भन्छ भने तराईतिर चोर चोर मौसेरा भाइ भन्छ। मौसेरा भाइ भनेको मित भाइ भने, एमाले कुरो होइन, मित भाइ, मौसेरा भाइ भनेको मित भाइ, चोर चोर मित भाइ।
सानी मामाको छोरा। ओके।
यो चोर चोर मित भाइ हो, अलिअलि पायो होला उसले पनि, लेखो होला, तर अदालतले ती सहकारी पैसा कहाँ त ल एकदिन ल जम्मै ठिक छ। अझ योभन्दा अगाडिको यो 74 सालभन्दा अगाडिको कानुनमा त कस्तो थियो भने तपाईँले ठगेको ल्याएको सम्पत्ति मैले खाएँ, मैले सापट्टि लिएँ अथवा कुनै व्यवहारले मैले लिएँ भने म पनि दोषी हुन्थेँ, मैले अर्कालाई दिएँ त्यो पनि दोषी हुन्थ्यो। त्यो पैसा जुन जसको पेटमा घुम्छ त्यो पनि अहिले यहाँ कानुनमा हटाएको रहेछ। उनीहरू अहिले उनको ठ्याक्क तर्क त्यही छ, जीवीले कहाँबाट ल्यायो कहाँबाट ल्यायो मलाई के दरकार, सहकारी यहाँ उसमा गोर्खा मिडियामा आयो मैले चलाएँ।
मलाई के थाहा, म त
हिजोको त्यो 74भन्दा अगाडिको चाहिँ ठगीको मलको साइज 7 र 8 नम्बरको कानुन भएको भए समाउँथ्यो। त्यसले अघि मैले भने नि ऐन बनाएर ठगिएको छ,
त्यसो भए जसरी चाहिँ अब एकछिनको लागि हामीले थापाजीकै कुरालाई मान्ने हो भने र त्यहाँ संलग्न रहेका जति पनि सांसदज्यूहरू हुनुहुन्थ्यो उहाँहरूकै प्रसङ्गलाई मान्ने हो भने उहाँ सहकारीमा सिधा सिधा दोषी देखिनु भएन, तर फेरि पनि उहाँलाई चाहिँ फसाउनलाई नै फेरि राजनीतिक प्रतिशोध गरिँदैछ, त्यसले गर्दाखेरि सम्पत्ति शुद्धिकरण या त फेरि चाहिँ नि यो साङ्गठिक अपराधको मुद्दा लगाइयो भन्ने छ, त्यो हो।
भएन बेकार कुरा होइन। यो एउटा सुन्नुहोस् कस्तो छ भने होइन सम्पत्ति शुद्धिकरण भनेको तपाईँको जीवनशैली इन्कम ऊभन्दा बढी देखिन्छ भने सम्पत्ति शुद्धिकरण
सहकारीमा गएको मान्छेलाई सम्पत्ति शुद्धिकरणमा तान्न मिल्छ, स्वतः आकर्षण हुनुहुन्छ,
मिल्छ। किन तपाईँ स्रोत तपाईँको इन्कम बेगरको के छ उहाँको रोजगारी, कति पैसा आयो त तपाईँको चाहिँ सिधा कुराबाट? उहाँका श्रीमतीका र श्रीमानको ट्रान्जेक्सन हेर्दा कहाँबाट आउँछ पैसा मिसिन्छ?
यो चाहिँ स्वतः आकर्षण हुने हो यो मुद्दा।
त्यो स्वतः आएको रहेछ। तपाईँको जीवनशैली अनुसार तपाईँको जति इन्कम गर्नुहुन्छ, जति तपाईँको जीवनशैली छ, एकदम उच्च जीवनशैलीवाला कसैको चाहिँ तपाईँको 10वटा घर छ, 50औँ बिघा जग्गा छ,
27 करोड बिगो देखिएको छ सम्पत्ति शुद्धिकरण उहाँको
27 करोड होइन अझ बढी होला, त्यो मैले हेरेको छैन। त्यो श्रीमतीसँग जुन का नाममा गएको पैसा छ नि, यो त एउटा सहकारीको हो।
बिगो चाहिँ 27 करोड।
अब घुम्दैछ नि छ छवटा त बाँकी नै छन्।
निकिताजीलाई पनि अप्ठ्यारो पर्ने भयो।
अप्ठ्यारो त पर्छ त। उसको के अरे अर्को छन् नि के अरे हाम्रा पत्रकार भरत जङ्गम, उनको बिहे गर्नका लागि मैले बिना लगानी बिना धितो निकितालाई पैसा दिएको भने त ऊ त्यसमा पनि तानिएलान्, उनी त भरत जङ्गम त थुनामा परिसके, त्यसमा पनि जोडिन्छन् निकिता। र अहिले पत्रिका भर गर्दैछु मैले अभियोग पत्र हेरेको छैन। अभियोग पत्र ललिता निवास जस्तै लेखेको हुनसक्छ, म भन्न सक्दिनँ फेरि। यो व्यवस्थामा अलिकति पैसा पाएपछि त्यो प्रतिवेदन लेख्ने र
सम्पत्ति शुद्धिकरण लाउने हो भने त देशको कुनै पनि नेता चोखो रहँदैनन्।
त्यो जम्मै लाउनुपर्छ भन्दैछु म, हरेक नागरिकलाई लाउनुपर्छ। अझ म भन्दैछु माडवारीको एकचोटि जम्मै सम्पत्ति छानबिन हुनुपर्छ। राजस्थानबाट लोटा लिएर आएका माडवारी नेपाली चाहिँ गरिब भएका भई गर्ने माडवारीको कसरी सम्पत्ति यति बढो? के कहाँबाट हो इन्कम मिसिन्छ यिनीहरूसित? कि ब्रह्म कसैले आशीर्वाद दिएको छ तैँले ढुङ्गो समाइस् भने चाहिँ सुन हुन्छ भन्ने जम्मैको छानबिन होइन के हो त?
बिजनेस छ उहाँहरूको जिनमा, बिजनेस छ।
त्यो त हो नि त के त्यही चाहिँ नेपालीले गरो घाटामा जाने, अनि त्यही कुरो माडवारीले गर्दाखेरि चाहिँ धनाढ्य हो नि। त्यसैले जम्मै छानबिन हुनुपर्छ। प्रचण्डले दोस्रोचोटि प्रधानमन्त्री हुँदा त लेखे संसदमा प्रधानमन्त्रीका यो गर्छौँ भन्ने हुन्छ नि, 46 सालदेखि यताको सम्पत्ति छानबिन गर्छु भन्ने गरेका, खोइ त छानबिन भएको किन हुँदैन?
सार्वजनिक पद धारण गरेका।
त्यसैले म भन्छु के भने यो अपराध जस्तो अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न किन यत्रो ठुलो अभियोग लगाए? काङ्ग्रेस हाइज्याक, विराटनगरबाट काठमाडौँ ल्याउँदा पैसा खानुभयो, दुर्गा सुवेदीले यो पैसा कहाँ इनामिना भयो? मैले त ज्यान हत्केलामा लाएर लुटेर ल्याएको पैसा हो भन्दा काङ्ग्रेसमा गिरिजा प्रसाद कोइरालालाई दिएको हिसाब माग्ने निकालिदियो दुर्गा सुवेदी। आउँदा नेपाली काङ्ग्रेसका मान्छेले बिर्सेलान् भनेर सुन्दरी जलमा प्लेन राखेको छ। प्रचण्ड चाहिँ 17,000को बाबुरामले आफैले भन्यो जनसरकार प्रमुख सुप्रिमो प्रचण्ड, सरकार त होला नि ऊ पनि।
के भन्नु, क्यान्टिनमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। त्यति झुट्टा लागेको हो त। प्रचण्डको जुन तपाईँको शक्ति खोटमा चाहिँ गरेको प्रशिक्षणको चाहिँ तपाईँको भिडियो त तपाईँको इमेज टेलिभिजनमा आयो, त्यहाँ के भनेका छन्, हामीसित 4-5 हजार मान्छे थिए, शान्ति सम्झौता भइसकेपछि हामीहरूले 30-32 हजारको नाम लेखायौँ, अनमिनले छानबिन गर्दा 20,000 भए, 4,000 मान्छे 20,000 बनाउनु भयो, 16,000को 3 वर्षको प्रति महिना 5 हजारका दरले झम्पार्नु हो, त्यही हो नि 40 अरब भने छानबिन हो त।
साझेदार। भिडियो सार्वजनिक। तर त्यो भन्न भएन।
प्रकाण्ड भन्दैछन् अहिले। त्यतिखेर दुबईमा 41 अरब छ, मलाई जिम्मा दिनुहोस्, म 41 अरब लिएर आउँछु। नेतै हुन्, उनकै नेता हुन्। अनि एनसेलमा छ 72 अरब बाबुरामको, उहाँ गएर महेन्द्र कञ्चनपुरमा महेन्द्रनगरमा भाषण गरे। अनि बुढी गण्डकीमा 3टा नेताको 3-3 अरब, त्यही 3टा नेतालाई चुनाव प्रचार गर्न भोट मागेर हिँड्यो। यी के हो भने अपराधीले जे रोप्नुभयो त्यही फल्छ।
त्यही संस्कार रासोपाले पनि सिक्दैछ।
सिक्दो यो व्यवस्थामा अपराधी नभइकन जनताले पत्याउँदैन। हेर्नुहोस् त कति योग्यता रवि लामिछानेको, केपी शर्मा ओलीको कति योग्यता हेर्नुहोस् त, कसलाई छान्छ? यस्तै मान्छेलाई छान्छ। त्यसैले मैले नेपाली जनतालाई के भन्ने छ भने कोदो रोपेर धान फल्दैन, जसले जे जानेको छ त्यही गर्छ। तपाईँले पत्रकारिता जानेको छ, तपाईँले बिरामी जाँच्न जान्नुहुन्छ, तपाईँले वकालत गर्न त जान्नुहुन्न नि, तपाईँले जानेको पत्रकारिता हो, त्यही काम गर्नुहुन्छ नि तपाईँले।
आफ्नो पेसा गर्नुभयो। यो रासोपाभित्र चाहिँ अहिले एउटा मतभेदको अवस्था पनि देख्नुहुन्छ के?
त्यो चाहिँ मलाई थाहा छैन, म त्यो देख्दिनँ।
रविजीलाई फसाइएको पनि भन्नुहुन्छ?
स्रोत कहाँ हो त? स्रोत देखाइदिनु नि मलाई।
भनेपछि उहाँ आफ्नै कर्मले जानुभएको,
आफ्नै कर्मले हो। उहाँको चाहिँ तपाईँको बचकन्ना पचाउँछु, कति ठुलो हिम्मत त हेर्नु त। हिम्मतलाई चाहिँ कदर गर्नुपर्छ। सिधा सिधा खाएको पैसा नाइमालाई थाहा छैन, नाइमालाई थाहा छैन, स्वीकार्नुहुन्न, तर त्यही चेकले फस्नुभयो।
स्वीकार्नुहुन्न। अब यो अब हुन त अब यो अहिले चाहिँ यो विचाराधीन मुद्दा नै हो, तर अब चाहिँ के हुन्छ? किनकि वेट एन्ड सीमा छन् जनताहरू।
अब एउटा चाहिँ अब जनता छ, अब के सरोकार, के सरोकार त जनतालाई थुन्सेकमा राख्नु, धरोटे राख्नु, के सरोकार?
उहाँ चाहिँ धरोटीमा छुट्ने कि फेरि थुन्चेकमा जाने?
अब उहाँ अब अझै 19 जनालाई पछि गएर 3-4 जना बयान सकियो, अरू अरू एक हप्ता लाग्ला। अब अदालतले 3टामा निर्णय गर्नुपर्छ, थुनामा राख्ने, धरोटी दिएर राख्ने अथवा शुद्ध तारिकमा राख्ने।
मारिने।
त्यहाँ जनता पनि छन्, त्यहाँ त जनताको जुलुस पनि आउला। बाँकी कुरो त अदालतले कानुनले प्रमाणले हेर्ला, जे गर्ला त्यो त अदालतको कुरो हो, हामीहरूले भन्ने कुरो भएन। तर प्रक्रिया चाहिँ त्यो हो। अब के गर्छ के थाहा त। हिजो माधव नेपाल र बाबुरामलाई प्रचण्डले पोखरामा गएर बल्ल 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 माधव नेपाललाई जोगाएँ भनेर भाषण गरिदिए। देशको प्रधानमन्त्री अपराधी जोगाएर हिँड्छ, के थाहा भोलि सम्झौता भएको हुनसक्छ, केपी शर्मा ओलीसँग सम्झौता भएको हुनसक्छ, शेरबहादुरसँग सम्झौता हुनसक्छ।
कदम कदाचित
ल मलाई तारिकमा निकालिदेऊ, आउँदो सरकारलाई म 21 भोट दिन्छु।
समर्थन गर्छ।
हिजो पासपोर्ट मुद्दामा त्यो भएकै हो।
अब चाहिँ लबिङ सुरु भयो।
प्रचण्डको सरकारकामा सपोर्ट भोट हाल्नुभन्दा अगाडि महान्यायाधिवक्ता के पोखरेल, दिनमणि पोखरेलका अफिसमा पहिले उनले मुद्दा लाग्दैन भन्ने सही गरेर त्यो कागज फेला परेपछि मात्रै त्यहाँबाट फोन गरेर अब भोट हाल भनेको। फेरि सम्झौता हुनसक्छ अथवा
त्यो सम्झौता गरेपछि बल्ल तारिकमा छोड्ने,
तारिकमा छोड्ने हुनसक्छ, के थाहा छ।
त्यो तारिकमा छुट्दाखेरि चाहिँ एउटा शङ्का।
अनि नेताले विशेष हाल्दैन, अख्तियारले भनेको छैन नेतालाई मुद्दा लाग्दैन भनेर, त्यही लेखिदिए भइगयो।
तर अहिले सरकारमा त फेरि अब
सम्झौता भएन हो भन्न भए चाहिँ भोलि सम्झौता हुँदा केपी शर्मा ओली अथवा शेरबहादुर प्रचण्डलाई, अहिले प्रचण्डले ठ्याक्कै कहाँ हालेका छन्,
कि त ओली कि त अहिले चाहिँ फेरि कि त ओली या त फेरि देउवासँग सम्झौता गर्नु पर्छ।
त्यो सम्झौता हुनसक्छ। आइन्दा अब यसो गर्दिनँ, बाँडीचुँडी त्यो भाग्छन् त्यो जय नेपाल गरौँला, अब ठुला यो व्यवस्था ठुला मान्छेलाई नेतालाई मुद्दा लाग्दैन, अब तिमीलाई गिरिबन्धु पनि म पैसा उठाउँदिनँ, प्रश्न उठाउँदिनँ, वाइट बडीको पनि उठाउँदिनँ।
गल्ती गरियो, गल्ती गरियो।
हेर्नुहोस् त वाइट बडीको हालत। अमेरिकाको अदालतले 7.5 अरब भन्छ, नेपालको सरकारी के अरे यो अख्तियार दुरुपयोग र अदालतले 1 अरब 47 करोड भन्छ। हेर्नुहोस् त मुद्दा पनि नाफा हुँदो रहेछ नि। अमेरिका अदालतले 7.5 अरब, यहाँ के हुँदैन, उसले चाहिँ 7.5 अरब भ्रष्टाचार भएको देख्छ, हाम्रो अख्तियारले र हाम्रो विषयहरूले के देख्छ?
1 अरब 47 करोड मात्रै भ्रष्टाचार भयो भन्ने देख्छ। यस्तै सम्झौता भोलि हुनसक्छ।
अब रविजीको प्रसङ्गमा यदि मानव सम्झौता भएन या त फेरि चाहिँ न्याय अदालतले कारबाहीकै प्रक्रियामा अगाडि बढायो भने चाहिँ कति चाहिँ सजाय चाहिँ के छ, कसो छ?
अब त्यो त अब सहकारी मतलब कडै छ सजाय। सहकारीमा 7 वर्ष, सायद मनी लन्ड्रिङमा पनि 4-5 वर्ष छ, अनि सङ्गठित अपराध हुने बित्तिकै डेढी हुन्छ। त्यो त भोलिको कुरो हो। र मलाई यो व्यवस्था रहिराख्यो भने चाहिँ सहकारीमा रवि लामिछाने दोषी होलान् जस्तो लाग्दैन। किन? यो त मौसेरा भाइ हो नि, सम्झौता भइहाल्छ नि कुनै पोइन्टमा।
सम्झौता नहुन्जेलसम्म मात्र उहाँलाई एउटा परिस्थितिमा राखिया हो।
होला कुनै सम्झौता होला नि, केही होला। हिजोमा यही आइजिपी होइन र रवि लामिछानेलाई केही कहीँ मुद्दा छैन, त्यसलाई कारवाही गर्नुपर्छ पर्दैन। यही मानिभक्ता होइन र रवि लामिछानेको विरुद्धमा कहीँ जाहेरी परेको छैन, परेको छ नि त, त्यसको जाहिर खोज्नु परेन, खोजिँदैन। त्यसैले यहाँ कसैको ठेगान छैन, जे पनि हुनसक्छ। यहाँ गोरु ब्याउँछ,
गोरु भ्याउँछ।
अरू देशमा चाहिँ गाई मात्रै ब्याउँछ, नेपालमा गोरु पनि ब्याउँछ। गोरु ब्यायो भने मेरो गोरु त झुटो हुने भयो नि त।